किताब। बाल्यकालको पढ्ने बानी घरभित्र कति किताब र पत्रिका छरिएको हुन्छ भन्नेमा भर पर्छ। मेरो गाउँ हो बहादुरगञ्ज। राणाकालमा यो जिल्लाको सदरमुकाम थियो। अहिले कपिलवस्तु जिल्लाको प्रमुख गाउँमा सीमित छ। बहादुरगञ्जको घरमा चारैतिर किताब मात्रै हुन्थ्यो। बुवालाई मनपर्ने इतिहासका किताब, हामीलाई मनपर्ने कमिक्स, मावली हजुरआमालाई मनपर्ने कविता र आमालाई मनपर्ने उपन्यासहरूले घर भरिएको हुन्थ्यो। स्कुल जाने, भकुन्डो र क्रिकेट खेल्ने, होमवर्क गर्ने र फुर्सद पाउनासाथ किताब पढ्ने। यसरी नै हामी तीन भाइको पढ्ने बानी नसा जस्तो हुन पुग्यो। आजभोलि आमाले कहिलेकाहीँ भन्नुहुन्छ, धेरै नपढ, सुत्न जा। म हाँस्दै भन्छु, किन किताबको संसारमा पठाउनु भयो? किताबमै हराउँछु। मेरो जवाब सुनेर आमा हाँस्नुहुन्छ। प्रथम किताबहरू। सुरुवाती किताबहरू के के थिए सबै सम्झना हुन्न। 6 कक्षा पढ्दा एटलस हात परेको याद हुन्छ। त्यसमा विश्व हेर्दा हेर्दा मेरो हातमा परेको मार्क ट्वेनको the adventure of Tom Sawyer नै हो। किताबको रुचि उपन्यासबाट सुरु हुन्छ। कल्पनाशील र चिन्तनको गहिराई उपन्यासले परिपक्व बनाउँछ। ट्वेनको संसारमा भएका गाउँका दृश्यहरू मेरै गाउँको जस्तो लाग्थ्यो। मेरो भाइ तापस र मेरो साथी दिनेशको तीव्र चञ्चलता टोमको जस्तो थियो। उनीहरूले आफ्नो नाम पनि टुटु र ट्वेल्भ बोर राखेका थिए। गाउँमा हुर्किन पाउनु भाग्य हो। गाउँले आकाश निर्माण गर्छ। सहरमा हुर्किँदा विश्व धारणा विकसित हुन्छ। अलि ठुलो भएपछि थोमस हार्डीको उपन्यास टेस अफ डुर्वेभिल पढेँ। त्यो उपन्यासले दुःखको कथा भन्छ। दुःखको भावले बुद्ध मानसिकता जन्माउँछ। वर्ड्सवर्थले भनेका छन् नि, प्रकृतिमा आनन्द र स्मृतिको मध्यमा पनि मानवताको शान्ति र दुःखपूर्ण सङ्गीत सुनिन्छ। मलाई त्यसको कथाले धेरै विचलित गरेको थियो। आमा भान्सा कोठामा भएको बेला त्यो उपन्यासको अन्तिम पेज रुँदै पढेको अहिले पनि याद छ। मोटरसाइकलमा सँगै जाँदै गर्दा अभि सुवेदी सरले केही वर्ष अगाडि भन्नुभएको थियो, मुटु विशाल छ भने मान्छे रुन सक्छ। भारतमा फ्रेन्च। भारतमा पढ्न जाँदा फ्रेन्च उपन्यास खुब पढियो। फ्रेन्चमै अलि कम, अङ्ग्रेजी अनुवादमा अलि बढी। अङ्ग्रेजीको चर्चाले फ्रेन्चलाई खाइसकेको छ। बङ्किमचन्द्रको बङ्गला भाषाका किताब पढ्दा गाह्रो हुन्थ्यो भाषाको कमजोरीले। हिन्दी उपन्यास पनि सजिलै बुझ्थेँ। स्कुलमा लागेको हिन्दीका जासुसी कथा पढ्ने बानी छँदै थियो। किताबको प्रेम दूर देशको कहिले नभेटिएको साथीको आँखाको प्रेम हो। मैले किताबको बाटो हिँडेर त्यस्ता धेरै आँखालाई प्रेम गरेँ। किताबको प्रेम दूर देशको कहिले नभेटिएको साथीको आँखाको प्रेम हो। मेरो अनुभूति हो यो। मैले किताबको बाटो गरेर त्यस्ता धेरै आँखालाई प्रेम गरेँ। भारतमा नै मैले नेपाली किताब पढ्ने मौका पाएँ। मेरा एक नेपाली साथीलाई मनपर्ने लाइन अहिले मधुरो सम्झना छ। मोतीराम भट्टको कुनै गजल वा कविता थियो त्यो। भैरहवाको त्यो साथी खुब गाउँथ्यो। मलाई एक दुई शब्द मात्रै याद छ, न यता न उता। मैले जिस्क्याउँथेँ, कसको प्रेममा परिस्? छाडेको नेपाली केटीको कि अब भारतकी? मोतीरामको कविताको किताब उनैले दिएका थिए। पछि एक बङ्गाली साथीलाई केही पङ्क्ति सुनाउँदा उनले भनेका थिए, अलि नसुन्ने गरी सुनियो भने बङ्गला जस्तै लाग्छ। सिद्धान्तको बाटो। त्रिभुवन विश्वविद्यालयमा मेरो रुचि साहित्यिक सिद्धान्ततिर गयो। श्रीधर लोहनी र अभि सुवेदी शिक्षक हुनुहुन्थ्यो। सञ्जीव र सजग साथी थिए। ती दिनदेखि किताबमा मात्तिने ऋतु आरम्भ भयो। साहित्यिक सिद्धान्त, सांस्कृतिक अध्ययन र उत्तर औपनिवेशिक विधाका किताब पढ्दा मेरी श्रीमती सोमाले अभि सरलाई मेरो रुचि टेगोरतिर बढाउन भन्थिन्। सरले पेन्टिङको कुरा गर्थे। सुरुमा डेरिडाबाट मात्रै प्रभावित थिए, पछि टेगोर र पेन्टिङमा पनि रुचि बढ्न थाल्यो। डेरिडाको चर्चा गर्छु। उनको पोजिसन्स भन्ने किताब मलाई खुब मन पर्थ्यो, अहिले पनि मनपर्छ। एउटा विचारलाई अर्को विचारमा परिवर्तन गर्दा इन्टरभल अर्थात् अन्तराललाई बिर्सन हुन्न भन्ने उनको विचार मनपर्छ। उनी भन्छन्, इन्टरभलमाथि स्वामित्व वा अधिकार देखाउन हुन्न। होमी भाभाले त्यस्तै भनेकी हुन् जस्तो लाग्छ। उनले भनेकी छन्, स्वतन्त्रताको आधार अनिश्चितता हो। अनिश्चितता अन्तरालबाट जन्मिन्छ र अर्को विचारतिर लाग्छ। अमेरिकामा मार्क्सवाद पढेर सँगै उत्तर औपनिवेशिकवाद र नारीवादका उत्तर सिद्धान्तहरूका किताब धेरै पाएँ। फ्रेन्च फेमिनिस्ट म जुलिया क्रिस्टेभाको लेखाइमा अचम्मको गाम्भीर्यता हुन्छ। उनले एउटा लेखमा गर्वको भाषा र चेतनाको भाषा दुवै स्टाइल वा रूप प्रयोग गरिन्। उनलाई पढ्दा जिउ सिरिङ्ग हुन्छ र नारीवादी धारणाप्रति श्रद्धा जाग्छ। समकालीन अध्ययन। अचेल मैले पढ्ने किताब दक्षिण एसियाली हुन्। म र मेरा विद्यार्थीसँग नेपाल र दक्षिण एसियामाथिका किताबहरूमा व्यस्त छु। म पढ्छु र उनीहरूसँग छलफल हुन्छ। म उनीहरूसँग हाजिरी जवाफ गर्छु। इतिहास र संस्कृत, कला र धर्म, दर्शन र समाज विज्ञानका प्रश्न सोध्छु। मसँग अनुसन्धान गर्ने विद्यार्थी किताब त वाक्यका वाक्य पढ्छन्। यी मेरो रिसर्च ग्रुपका हुन् जो नेपाल स्टडिज र साउथ एसियन स्टडिजमा काम गरिरहेछन्। यही परिप्रेक्ष्यमा अचेल विधि विज्ञानका किताब पढिरहेछु। म विज्ञानका अरू विधाहरू भूगोल, अर्थशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्र आदि पढ्ने बुझ्ने विधिबारे अध्ययन गरिरहेछु। यस्ता अध्ययनले अनुसन्धानको दायरा बढाउँछ। मलाई हरेक विधाको विषयवस्तु जान्न मन लाग्छ। जस्तै गणितको विषयवस्तु के हो, साहित्यको के हो, भूगोलको के हो, यी विधाको विधि के हो। एमफिल पढ्न आउने एकजना विद्यार्थीलाई मैले सोधेको थिएँ, तिमीले के पढाउँछौ? उनले भने गणित। मैले सोधेँ, गणितको विषयवस्तु के हो? उनले जवाफ दिएन। त्यसो त यसको एउटा मात्रै जवाफ नहुन पनि सक्छ। जवाफ दिन नसक्नु पनि ठिकै हो। तर मलाई लाग्छ मैले साहित्यको विषयवस्तु के हो भन्न सक्नुपर्छ। त्यसैले म अहिले मेथोडोलोजीको अध्ययन गरिरहेछु। अहिले पनि मलाई सबभन्दा मनपर्ने साहित्य सिद्धान्तको किताब नै हो। मार्टिन हाइडेगर त भन्छन्, सिद्धान्त छैन भने विश्वविद्यालय प्रवेश दिनु हुँदैन। म ज्याक डेरिडा, गायत्री स्पिभाक र होमी भाभाका किताबहरू पढिराख्छु। यिनीहरूका विचार सुकरातको सोच्ने तरिकाबाट प्रभावित छन्। विचार गर्ने तरिका, व्याख्या गर्ने दृष्टिकोण महत्त्वपूर्ण लाग्छ भने यिनको किताबहरू पढ्न आवश्यक छ। यिनीहरूको भाषा गाह्रो छ किनभने विचार अति गम्भीर हुन्छन्। अहिले मेरो रुचिको अर्को क्षेत्र पूर्वी दर्शनहरू हुन्। संस्कृतमा नै पढ्न पाए अति खुसी हुन्थे, तर अङ्ग्रेजीमा पाइने पूर्वीय दर्शनहरूमा साङ्ख्य दर्शनमा मेरो सबभन्दा बढी रुचि छ। यो विषयमा मेरो अल्प ज्ञान छ, तर बुझ्ने चेष्टा सधैँ गर्छु। पूर्वीय हिन्दू र बौद्ध दर्शनबारे धेरै अङ्ग्रेजी किताब पाइन्छन्, तर राम्रो अनुवाद भएका किताब खोज्नुपर्छ। औपनिवेशिक र अति दक्षिणपन्थी अनुवादले यस्ता धर्म र दर्शनका विषयवस्तु विकृत बनाएका हुन्छन्। स्पिभाकले मलाई एकपटक भनेकी थिइन्, खबरदार, प्लेटोको गलत अनुवाद नपढ्नु। फेरि केही धार्मिक किताबहरूका नाम चलेका प्रकाशकले पनि मनपरी सम्पादन गर्छन्। यस्तो गम्भीर विषयमा लेख्ने उत्तर उपनिवेशिक लेखकहरू पनि छन्। कुनै दिन यसबारे थप चर्चा पनि गर्नेछु। अस्तव्यस्त केरकार। एक दिन एउटा स्कुल प्रिन्सिपल मेरो अध्ययन कक्षामा आए। मेरो कोठा देखेर उनीहरूले भने, कोठाभरि किताब छरिएको छ, अलि मिलाएर राख। तिम्रो किताबहरू त पेन्सिलको दागले फोहोर देखिन्छ। उनलाई केही भनिनँ। मेरा साथी आनन्द बारम्बार भन्छन्, लौ हेरौँ के पढ्दैछौ। एकपटक उनलाई विद्यार्थीले सफा टिलिक्क परेको किताब देखाएका मात्र के थिए, गाली गरिहाले। सिसाको अलमारीमा थन्क्याऊ, सूर्य नमस्कार गर, किताब पुछेर फेरि थन्क्याऊ। धेरै किताब पढ्नु भनेको संसारबाट छुट्टिएर असांसारिक हुनु हो भनेर खिल्ली उडाउने पनि गरिन्छ। मलाई त त्यस्तो लाग्दैन। त्यसो त किताब हेर्ने बित्तिकै रिसाउने साथीहरू पनि छन्। मलाई भने एउटा कथाको सम्झना आउँछ। एउटा देश थियो, किताब नभएको देश। त्यो देशको राजकुमारी प्रेममा कहिले परिनन्। राजाले सोधे, के भयो मेरी छोरीलाई? मन्त्रीले भने, किताब छैन, कविता वाचन गर्न जान्दिनन्, आलङ्कारिकता छैन, कसरी प्रेम गर्छिन्? राजाले आदेश दिए, लौ किताब किन, के के गर्नुपर्छ गर, तर छोरीलाई किताब देऊ। 40 रथमा 10,000 किताब आए। राजकुमारी किताबको संसारमा डुबिन्। 2 वर्षपछि राजाले राजकुमारीलाई बोलाए। दरबारमा किताब लिएर नै आइन्। राजाले मन्त्रीलाई बिस्तारै सोधे, अब प्रेममा पर्छिन् कि? मन्त्रीले डराउँदै जवाब दिए, झन् सम्भव छैन जस्तो छ, किताबबाट फुर्सद छैन हजुरको विदुषीको। त्यसैले शिक्षकहरू मेरा हिरो हुन्। मसँग कफी खाने विद्यार्थी र साथीहरू हुन्। मसँग मेरा केही विद्यार्थीहरू रमाउँछन्, तर किताब र कफी सँगै हुनुपर्छ। तर किताबले मात्र हुँदैन, कुरा गर्न जान्नुपर्छ, सफा सुग्घर देखिनुपर्छ, बौला जस्तो दार्शनिक होइन, अलि उत्तर आधुनिक लुगा लगाउनुपर्छ।